संसदमा हुने बहस र छलफलमा आमनागरिकको पहुँच सहज हुनुपर्ने मानिन्छ। तर यस विपरीत संसद सचिवालय र सरकार भने संघीय संसदमा आमनागरिकको पहुँच कठिन हुने गरी सिंहदरबारकै चार पर्खालभित्र संसद भवन बनाउने तयारीमा छन्।
सिंहदरबार प्रवेश आफैमा आम नागरिकका लागि सहज छैन। कि त सरकारी प्रमाणपत्र चाहिन्छ कि सिंहदरबारभित्रका कुनै कार्यालयको सिफारिस। नागरिकले आफ्नो परिचय पत्र देखाएर सिधै मन लागेको कार्यालय, कर्मचारी वा जनप्रतिनिधिलाई भेट्न सक्दैनन्। अहिले त्यही सिंहदरबारको उत्तर पूर्वी कुनामा रहेको पुतली बगैँचा भनिने 151 रोपनी जग्गामा संघीय संसदको भवन निर्माण गरिँदैछ।
आगामी 2 वर्षभित्र भवन बनाउने भनेर हामीले यो के अरे पुतली बगैँचामा करिब करिब अन्तिम सेनाको विषयमा हामी प्रधान सेनापतिसँग कुरा गऱ्यौँ, प्रधानमन्त्रीसँग कुरा भयो। त्यसो हुँदा सेनालाई चाहिँ यो गृह मन्त्रालयको पछाडिपट्टिको खाली ठाउँ छ नि, त्यता दिन सक्नुभयो भने यतापट्टि सेनालाई छोड्ने, करिब करिब सेनापतिबाट त्यो आइसकेको हुनाले।
अझ जनप्रतिनिधिमूलक संस्था संघीय संसद पनि सिंहदरबार परिसरभित्रै निर्माण भए सर्वसाधारणको पहुँच कसरी पुग्ला? त्यसो त 2055 सालमा पनि सरकारले त्यही ठाउँमा संसद भवन बनाउने निर्णय गरेको थियो। 2072 सालको भूकम्पबाट पुरानो संसद भवन क्षतिग्रस्त भएपछि नयाँ ठाउँमा भवन निर्माणको तयारी चलेको हो। हाल रक्षा मन्त्रालय रहेको यही परिसरमा आगामी 2 वर्षमा संघीय संसद भवन निर्माण गरिसक्ने तयारी छ। संघीय संसद सिंहदरबारभित्रै बनाउने तयारीले व्यवस्थापिकाभित्र कार्यकारीको प्रभाव ज्यादा पर्न सक्ने चिन्ता एकातिर छ भने अर्कोतिर यसले आमनागरिकको सहज पहुँचलाई नियन्त्रण गर्छ। जनप्रतिनिधिमूलक संस्था र स्वयं प्रतिनिधिसम्म पुग्न आमनागरिकलाई सहज हुने छैन।
ट्रेडिसनल र आर्टिस्टिक भवन भएको कारणले पहिलेको उसमा राखिएको थियो, तर संसदकै लागि भनेर बनाइएको भवन त्यो थिएन पनि। त्यो पनि अब बनाउँदाखेरि चाहिँ मलाई लाग्छ जनताबाट पहुँच हुने जति सहज बनाउन सक्यो मलाई लाग्छ त्यति डेमोक्रेटिक भ्यालु र स्ट्यान्डर्ड र नर्म चाहिँ के छ भने त्यो मान्यता अनुरूप हुन्छ।
संघीय संसदको आफ्नै भवन नहुँदा वार्षिक 10 करोड रुपियाँ भाडामा बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहँदै आएको छ। तसर्थ संसद भवनको आवश्यकता जति छ त्यति नै ध्यान दिनुपर्ने विषय हो यस संस्थाप्रति जनताको अपनत्व र कार्यकारीको नियन्त्रणमुक्त वातावरण पनि।